त्यसपछि यहाँ आउँछ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, यहाँ चाहिँ अब 0 देखि 6 मन्थको, त्यसपछि 6 देखि 8 महिनाको चाहिँ अब सेमी सोलिड कुरा खुवायो कि खुवाएन भन्ने कुरा आउँछ। त्यही भएर हामीले यहाँ न्युट्रिसनमा चाहिँ यसलाई चाहिँ फालिदिने है, त फालिदिने। त्यसपछि अब यहाँ चाहिँ सर्च गर्ने एक्सक्लुसिभ CLU, ल एक्सक्लुसिभ गर्ने बित्तिकै यहाँ आउँछ, ल यसलाई चाहिँ क्लिक गर्ने। त्यसपछि अब यहाँ मैले अघि सिलेक्ट गरेको थिएँ के अरे पोस्ट न्युट्रिसन नगरिकन सिधै अब अल सिलेक्ट गर्ने, तलको चाहिँ माथिको चाहिँ इन्डिकेटर सिलेक्ट गर्नु, तलको चाहिँ अलमा जाने होइन। अल सिलेक्ट गरेर चाहिँ अब यहाँ सेमी सोलिड लेख्ने बित्तिकै है, सेमी सोलिड लेख्ने बित्तिकै आउँछ नम्बरहरू चाहिँ पर्सेन्ट। हामीले चाहिँ के चाहियो त पर्सेन्टेज चाहियो, हामी पर्सेन्टेजमा क्लिक गर्छौँ र यसलाई अपडेट गरिदिन्छौँ। गरिसकेपछि यो दुइटा है, एउटा एक्सक्लुसिभ ब्रेस्ट फिडिङ र अर्को चाहिँ percentage of 6 to 8 month rest of global monitoring। यहाँ चाहिँ सेमी सोलिड खुवाएको कुरा यहाँ देखिन्छ है। त्यसपछि यसो काम पनि भयो। त्यसपछि अब हामी केमा आउँछौँ त, त्यसपछि यो आउँछ है percentage of women receiving 180 iron tablet and calcium भनेर आउँछ। अब यहाँ 180 दिए होइन, म यहाँ चाहिँ हजुर एडिटिङ पनि गर्न सक्नुहुनेछ। रिसिभिङ 180 है लेखेँ, तल पनि क्याल्सियम पनि हुन्छ 180, अब हजुर के छ त्यो लेख्नु होला। र त्यसपछि यो चाहिँ निकाल्ने कसरी हो भने एकदम सजिलो हो। फेरि यहाँसम्म जाने, हामी डिएचएसमा जाने, डाटामा जाने र यसले चाहिँ पहिला फालिदिने। हामीले सिधै अल टाइप गर्दाखेरि सबै डाटाहरू आउँछ, त्यही भएर हामीले अलबाट पनि जान पाइयो अथवा न्युट्रिसनबाट पनि जान्न पाइयो है। त्यही भएर हामीले यहाँ चाहिँ 180 लेख्ने बित्तिकै यहाँ के आउँछ त percentage of women who receiving 180 iron folic acid। त्यसपछि अब क्याल्सियम कहाँ छ, क्याल्सियम ठ्याक्कै त्यहीँ छ है। अनि एड गरेपछि यहाँ अपडेट गरिसकेपछि 3 वर्षको आउँछ, त्यो चाहिँ लेख्नु होला। यहाँ चाहिँ एडिट गर्ने भयो, राइट क्लिक गरेर अनि एडिटिङ डाटामा गएर हजुरले यहाँ यसरी 42 छ भने हजुरले 50 लेख्नु 50 आउँछ होइन, 60 लेख्नुभयो भने यहाँ 60 आउँछ। मैले हजुरले सिकाउनको लागि मात्रै यहाँ गरेँ। अब हजुर के डाटा छ एक्ज्याक्ट डाटा चाहिँ राख्नु होला। ल त्यसपछि अब अर्को vitamin A distribution to postpartum mother, यसको लागि पनि अब के गर्ने त भिटामिन ए डिस्ट्रिब्युसन है। यसमा चाहिँ अब यसलाई चाहिँ फेरि फालिदिने, भिटामिन ए डिस्ट्रिब्युसन है। ल यहाँ हेरौँ। ल यो गरिसकेपछि अब यहाँ टाइप गरिसकेपछि यहाँ तल आउँछ है percentage of postpartum women who receive vitamin A supplementation। यसमा क्लिक गर्ने बित्तिकै यहाँ आउँछ पर्सेन्टेजको कुराहरू आउँछ। अब हजुर के छ त्यो यहाँ लेख्नु होला डाटा। ल यति भइसकेपछि अब अर्को हामी के जान्छौँ त यसमा जान्छौँ। अब यो चाहिँ अब हजुरले दुई तरिकाबाट है, अब हजुरले यहाँबाट पनि निकाल्न सक्नुहुन्छ है, यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, यहाँ चाहिँ टाइप गरेर है, अथवा हजुरले डिएचएसमा जसरी हजुर हरेक वर्ष चलाउनुहुन्छ होइन यो भिटामिन ए र अल्बेन्डाजोल खुवाउने, हजुर रिपोर्टमा जसो चाहिँ राखिदिनु होला, मेनुअली चाहिँ राखिदिनु भयो। डिएचएसबाट चाहिँ हजुरले डाटा चाहिँ निकाल्नु भयो भन्ने कुरा यहाँ चाहिँ भन्न चाहेँ। र यो निकाल्दै गर्दा अब हजुरले पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। यसरी भिटामिन ए कतिजना खुवाउनु भयो त्यो चाहिँ अब यहाँ चाहिँ लेख्नु होला, अब कार्तिकमा कतिजना खुवाउनु, वैशाखमा कतिजना खुवाउनु भयो र पर्सेन्टेजको लागि हजुरको टार्गेट पपुलेसन कति छ। भिटामिन ए खुवाउनु त 5 वर्ष मुनिको हुन्छ र 5 वर्ष मुनिको चाहिँ कतिजना छ। अब त्यो चाहिँ अब भिटामिन ए को फेरि टार्गेट ग्रुप के हुन्छ, कति कतिलाई खुवाउनुहुन्छ त्यो चाहिँ हजुरलाई थाहा होला। त्यो अनुसार चाहिँ अब यहाँ टार्गेट राखेर अनि टार्गेट चाहिँ टोटल खुवाएको चाहिँ डिभाइड बाई टार्गेट कति छ इन्टु 100 गरिदिने पर्सेन्टेजमा आउँछ। सेम चाहिँ अल्बेन्डाजोलको पनि त्यस्तै छ। अब यो दुइटै चाहिँ त्यस्तै छ है। त्यो भएर हजुरले यसमा मैले धेरै चाहिँ टाइम लिएन। अब आइएमएनसिआईमा जान्छौँ। आइएमएनसिआईमा कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा है, 8वटा छ लगभग। अब यसको लागि छुट्टै छुट्टै मैले यहाँ भन्नु भने एकदम टाइम धेरै लाउँछ है। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ सर्टकटमा सबैको लागि एकैचोटि सहज सर्टकटमा निकाल्नेको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले सिधै अब केमा जाने त फेरि यसमा जाने र डाटामा जाने। डाटामा गइसकेपछि अब यहाँ अब हामीले ल यहाँ चाहिँ सिलेक्ट गर्छौँ। यो चाहिँ इन्डिकेटर हो, त्यही भएर हामी इन्डिकेटरमा जान्छौँ। ल इन्डिकेटरमा सिलेक्ट गरिसकेपछि फेरि इन्डिकेटरभित्र पनि जान्छौँ है, सब ग्रुपमा यसमा जान्छौँ, इन्डिकेटर ग्रुपमा जान्छौँ। हामीले आइएमएनसिआईको चाहिँ त्यो हामीले आइएमएनसिआईमा क्लिक गर्छौँ होइन। ल क्लिक गरिसकेपछि अब हामीले धेरै कुरा चाहिँ सिलेक्ट गर्नु परेन, सिधै हामीले सबैलाई सिलेक्ट गर्ने। अब यो दुइटामा क्लिक गर्यो भने सबै जाने उता जान्छ। ल यता गयो र यसलाई अपडेट गरिसकेपछि यस्तो देख्यो। अब हजुरले यहाँबाट सबै कुरा है, कुन के diarrhoea incidence rate among under 5 years, एन्टिबायोटिकले treat गर्नुभएको भएन, एमोक्सिसिलिनले निमोनिया केसलाई, त्यसपछि अन्डर 5 इयर्सको एआरआई म्यानेज हेल्थ फेसिलिटीमा कति भयो भन्ने कुरा हुन्छ। यहाँ सबै कुरा सबै डाटाहरू हुन्छ, आइएमएनसिआईको सबै डाटाहरू हुन्छ। त्यहाँबाट हेरेर 0 0 छ भने त्यहाँ फरकै परेन, 0 0 छ भने नम्बरिङमा त्यहाँ चाहिँ हेर्नु होला। जसरी आइएमएनसिआई प्रोग्राम 5 इयर्सको आइएमएनसिआई इनरोल भएको पर्सेन्टेज, त्यसपछि यहाँ तल एआरआईको इन्सिडेन्स, निमोनियाको इन्सिडेन्स भन्ने कुरा सबै कुरा यहाँ आउँछ है। त्यही भएर मैले यसमा धेरै टाइम लिएन, आइएमएनसिआईकोमा आउँछ। त्यसपछि यो सिबी आइएमएनसिआईको पनि एआरआई पर हजारमा यहाँ चाहिँ देखिएको छ है। एआरआई थियो नि, एआरआई थियो, एआरआई कहाँ चाहिँ एआरआई इन्सिडेन्स रेट, यहाँ सबै कुरा हुन्छ है। त्यही मैले यहाँ धेरै टाइम लिएन। अब तपाईँलाई यदि ठ्याक्कै यसमा चाहिँ भेटाएन भने है, ठ्याक्कै यसमा भेटाएन भने हजुरले फेरि स्पेसिफिकमा चाहिँ गएर के अरे डाटामा गएर के कुराहरू चाहियो त्यो चाहिँ यहाँ टाइप गर्नुभयो भने सबै कुरा आफै आउँछ है, यहाँ आफै आउँछ। र त्यसलाई चाहिँ डबल क्लिक गरेर गर्ने तपाईँ चाहिँ पठाउने अनि अपडेट गरिसकेपछि आउँछ है। ल यसमा चाहिँ यसको नि भयो भने सबै कुरा है, निमोनियाको पनि त्यही छ, सबै कुरा त्यही छ। त्यसपछि ट्रिटेड विथ एन्टिबायोटिक पनि त्यही छ। त्यसपछि incidence rate of CDD control of diarrheal disease पनि त्यही छ। ल अब जिङ्कवाला सबै कुरा त्यही छ। यसमा मैले धेरै कुरा। ल अब सेफ मदर प्रोग्राममा एएनसी पिएनसीको बारेमा पनि सेम छ त्यही कुरा। ल जसरी अब सेफ मदरको यहाँ चाहिँ फर्स्ट एएनसी भयो, 4 एएनसी प्रोटोकल अनुसार, 8 एएनसी प्रोटोकल अनुसार institutional delivery, proportion of SP delivery, close shipping apply, PNC first, PNC third, PNC fourth. यसको लागि पनि हामीले धेरै तनाव लिनु परेन। सिधै हामी के जाने त, हामीले सिधै सेफ मदर प्रोग्राम छ नि यहाँ ठ्याक्कै छ सेफ मदर प्रोग्राम, त्यहीमा हामी जाने, धेरै कुरा यहाँ हेडेक लिनै पर्दैन। फेरि हामी केमा जान्छ त, डाटामा जान्छौँ। डाटामा गइसकेपछि अब यसलाई सबैले फालिदिने है, फालिदिने। त्यसपछि यहाँ अलमा चाहिँ हामीले के भन्छ, इन्डिकेटर, सबै इन्डिकेटर हो है। त्यही बेला हामीले इन्डिकेटर पनि तल जान्छौँ है, अल ग्रुपमा जान्छौँ र के छ त त्यहाँ कुन ग्रुप छ हजुरलाई थाहा होला, मेटर्नल एन्ड न्यु बोर्न हेल्थमा जान्छ र यसमा क्लिक गर्ने बित्तिकै यहाँ सबै डाटाहरू आउँछ है, डाटाहरू आउँछ। अब हामीले के गर्छौँ भन्दाखेरि अब यो सबैलाई उता चाहिँ सिलेक्ट गर्छौँ एकैचोटि। ल सिलेक्ट गरेँ र अपडेट गरिदिएँ। अपडेट गरिसकेपछि ल यस्तो आयो। अब हजुरलाई के के डाटा चाहियो सब कुरा हुन्छ, एएनसी पिएनसी दुनियाँ जहान सब कुरा यसमा हुन्छ है। त्यही यसमा धेरै मैले टाइम पनि लिएन। यहाँ सबै कुराहरू छ, सबै कुरा यहाँबाट हजुरले के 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 चाहियो, फर्स्ट एन चाहियो कि फोर्थ चाहियो कि एट एएनसी चाहियो कि सेकेन्ड पिएनसी चाहियो कि थर्ड फोर्थ पिएनसी चाहियो, सबै कुरा यहाँ आउँछ है यसमा। ल अब यो आइसक्यो। फेरि यसमा के गर्ने त, राइट क्लिक गर्ने, अब यहाँ चाहिँ एडिटरमा जाने र हजुरले कुन कुन चाहिएको छ सब कुरा यहाँ यो सबै कुरा त्यहाँ हुन्छ है। मैले उता भनेको बेलामा सबै कुरा हुन्छ। त्यसै गरी मैले केही गरेन, यसलाई हटाइदिएँ। ल त्यसपछि यो सबैको डाटाहरू त्यसमै हुन्छ है, यिनी सबै डाटाहरू त्यसमै हुन्छ, यो पनि त्यसमै हुन्छ। ल अब number of women receiving abortion service, अब नम्बर अफ एबोर्सन सर्भिसको लागि तपाईँले त्यही डाटाबाट चाहिँ अब खोज्नुपर्ने हुन्छ। यसमा गएर डाटामा गएर अब यसलाई मैले फालिदिएँ र एबोर्सन सर्भिस BORTION है, एबोर्सन सर्भिसमा number of reported case by service receive safe एबोर्सनमा जाने र यसलाई यता पठाउने, त्यसपछि अपडेट गरिदिने। यहाँ नो भनेपछि मेरोमा एउटा पनि छैन, त्यही भएर चाहिँ आएन है। ल अब यो आउँछ। यसको लागि अब के गर्नु पर्यो भन्दाखेरि अब new acceptor of family planning method as percentage of WRA, यसको लागि सिधै हामी फेरि केमा जाने त, डाटा भिजुलाइजरमा जाने। अब यहाँबाट जानु पाइयो, मैले सुरुदेखि सबै कुरा रेडी छ, त्यही भएर मैले सुरुदेखि गरेन। अब सिधै हामीले के गर्नु त, एगेन पिरियड पनि सिलेक्ट छ यहाँ, त्यही भएर मैले डाटामा क्लिक गरेँ र यहाँ चाहिँ WRA लेखेँ, WRA। ल WRA भनेपछि मोडर्न न्यू एक्सेप्टरको कुरा जनाउँछ, त्यही भएर चाहिँ मैले यहाँ चाहिँ क्लिक गरेँ। यो चाहिँ क्लिक गर्ने बित्तिकै यस्तो चाहिँ आयो। अरू यो चाहिँ हजुरलाई अरू डाटा पनि चाहियो भने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो चाहिन्छ र अर्को चाहिँ यदि भयो भने कन्ट्रासेप्टिभ प्रिभेन्सन रेट पनि चाहिन्छ WRA। यहाँ चाहिँ एउटा मात्रै मागेको छ, त्यही भएर WRA मोडर्नमा गएँ। ल अपडेट गरिसकेपछि यस्तो आयो है। हजुरले यहाँबाट सिधै लेख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। एडिटिङको लागि सिधै अब के गर्नु पर्यो, त्यही राइट क्लिक गरेर अब एडिटिङमा गएर चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अब फ्यामिली प्लानिङ करेन्ट युजर आयो। अब करेन्ट युजर भनेको के हो भन्दाखेरि अब हजुरले हरेक वर्ष जसरी कि अब त्यो वर्षको सुरुमा होइन, असारदेखि साउनदेखि साउन भदौ असोज गर्दा गर्दै फेरि अब असारमा आउनुहुन्छ। जसरी कि 82को साउनदेखि लिएर 83को असारसम्म, त्यो असार महिनाको लास्टमा होइन, असार महिनाको लास्टमा कतिजना करेन्ट युजर छ त्यो चाहिँ सङ्ख्या मात्रै यहाँ हाल्ने है। सङ्ख्या हाल्नको लागि फेरि यहाँ राइट क्लिक गर्ने र एडिटमा गएर हजुरको आर्थिक वर्षको अन्तिममा है, अन्तिममा करेन्ट युजर कति छ, जसरी पिल्स अब हजुरको 5जना छ भने 5 लेख्नु, डिपो चाहिँ हजुरको 25 छ भने 25 लेख्नु, आइसिडी हजुरको 2 छ भने 2 लेख्नु, इम्प्लान्ट हजुरको 10 छ भने 10 लेख्नु। यसरी गर्दाखेरि हजुरको यो चाहिँ आफै सङ्ख्या भएर आउँछ। यो चाहिँ कसरी निकाल्नु भन्दाखेरि त्यही मैले भने डिएचएसमा गएर है, र हामीले यसमा 9 डटमा क्लिक गर्ने र हामी डाटा इन्ट्रीमा जान्छौँ। डाटा इन्ट्रीमा गएर अब आर्थिक वर्षको लास्ट महिनामा हामीले कति करेन्ट युजर्स चाहिँ राख्नुपर्छ। अब मैले यहाँ फ्यामिली प्लानिङको सेलेक्ट गरेर यसमा चाहिँ अब लास्टको जसरी 83 सार भनेको लास्ट हुन्छ, लास्टमा गएर यो चाहिँ करेन्ट युजर कति छ हजुरको त्यो चाहिँ राखिदिनु पऱ्यो। 0 11 9 1 24 चाहिँ नम्बरमा चाहिँ राखिदिनु पऱ्यो है। यहाँ चाहिँ हजुरले नम्बरमा राखिदिए हुन्छ। नम्बरको लागि के गरेर त गरेर जाने एडिटमा गएर हजुरले के छ चाहिँ नम्बरमा राखिदिन सक्नुहुनेछ है। ल त्यसपछि अब यो सकेपछि मदर ग्रुप मिटिङ हेल्ड पर्सेन्टेजमा यहाँ आउँछ। यो पनि एउटा इन्डिकेटर हो। त्यही भएर फेरि हामी के गर्ने त यसमा जाने। त्यसपछि अब हामीले योबाट त भएन, अब हामी के जान्छौँ त डाटा भिजुअलाइजरमा जाने र भिजुअलाइजरमा गइसकेपछि पाइभट टेबल त त्यस्तै सिलेक्टै हुन्छ। अब हामी डाटा सिलेक्ट गर्ने, डाटामा के गर्ने त मदर MOTHER mother meeting, ल यति गर्छ percent mother meeting group meeting held आउँछ। अर्को चाहिँ नम्बर भने हामीले चाहिँ पर्सेन्टमा चाहियो, त्यो पर्सेन्टमा क्लिक गर्छौँ र यसलाई हाइड गरिदिन्छौँ। यो चाहिँ पिरियडमा जाने, पिरियडमा चाहिँ अब फिक्स मा गएर अब हामीले आर्थिक वर्ष सिलेक्ट गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष यहीँ छ अलरेडी, छैन सरी है, छैन भने चाहिँ फेरि के जान्छ फिस्कल इयरमा जाने र 80 81 81 82 र 82 83मा गएर अपडेट गरिदिने। अपडेट गरिसकेपछि यस्तो आयो। ल मैले यहाँ दुईवटा मात्रै सिलेक्ट गरेँ क्या, अब दुईवटा मात्रै सिलेक्ट भएर यस्तो भए। अब के गर्ने त अब अर्को वर्ष पनि सिलेक्ट गर्नु पऱ्यो, 82 83। ल गरिसकेपछि अपडेट गरिदिने भनेपछि 100% तिनै वर्षमा चाहिँ 100% आयो। हामीले यहाँ चाहिँ 100% राखिदिनुपर्छ है। त्यसपछि अर्को चाहिँ अब छैन ए टिबी नोटिफिकेसन डेट। अब टिबी नोटिफिकेसन डेटको लागि के हो, टिबी कार्यक्रम हजुरको यस हजुरकोमा छ अथवा लेप्रोसीको लागि भने टिबी लेप्रोसी, त्यसपछि मलेरिया यस्तो छ भने हजुरले सिधै टिबीको कार्यक्रमबाट चाहिँ निकाल्न सक्नुहुन्छ। टिबीको कार्यक्रम के छ भन्दाखेरि अब यहाँ गएर ल अब डाटामा जाने, त्यसपछि यहाँ चाहिँ अलमा जाने, अलमा जाने इन्डिकेटरमा जाने, इन्डिकेटरमा गइसकेपछि अब टिबी कहाँ चाहिँ ट्युबरक्लोसिस यसलाई मैले फालिदिएँ। ट्युबरक्लोसिस यति छ है, अब यसलाई डबल गर्ने, त्यसपछि यसलाई अपडेट गर्ने। अपडेट गरिसकेपछि यहाँ चाहिँ आएन, किन आएन भन्दाखेरि यहाँ एकचोटि गरौँ है, किन आएन। ल अपडेट गरेपछि संस्था सिलेक्ट भएको थिएन, त्यही भएर नभएको होला। र यो चाहिँ अब यस्तो आयो है। अब यसलाई हामीले थोरै राम्रो देखाउनुको लागि, राम्रो यसो सजिलो गर्नको लागि यसलाई माथि गएर पिरियडलाई र यसलाई डाटालाई तल गरेर अपडेट गरिदिएँ। अब यो कुन कुन डाटा हजुर के के छ सबै कुरा यहाँ आउँछ। अहिले लेप्रोसीको यताउति सबै कुरा, रिपोर्टिङ डेटको, केस नोटिफिकेसन डेट, अलको अल फर्मको सक्सेस रेट सबै कुरा यहाँ आउँछ। नोटिफिकेसन डेट के छ, TB case of all form के, सबै कुरा यहाँ आउँछ है। त्यो यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ। केस नोटिफिकेसन डेट यदि आएन भने ठ्याक्कै हजुर केस नोटिफिकेसन डेट सर्च गर्नुभयो भने आउँछ, अथवा case notification date new PVC आउँछ, case notification date new PVC र रिल्याप्स यस हजुरले यहीँ टाइप गर्नुभयो भने, यहीँ डाटामा टाइप गर्नुभयो भने यहीँ आउँछ है। त्यही मैले धेरै यहाँ टाइम लिएन, हजुरको यहाँ भिडियो पनि लामो हुँदैछ। र अर्को चाहिँ त्यसपछि हामीले टिबी आउटकम, टिबीको आउटकम पनि त्यही कुरा भयो, त्यही सबै कुरा देखाउँछ। लेप्रोसी भने त्यस्तै टिबी जस्तै हजुरले लेप्रोसी यदि केस छ भने हजुरले सिधै यहाँबाट लेप्रोसी यसलाई मैले फालिदिएँ र LEPROSY लेप्रोसीको अब के के चाहियो भन्दाखेरि यहाँ सबै कुरा लेप्रोसीको आउँछ। New case detection rate of leprosy, percentage of new leprosy cases presenting with grade 2 diabetes, सबै कुरा यहाँ आउँछ। हजुर के के चाहियो भन्दाखेरि यहाँ लेप्रोसी रेजिस्ट्रेसन केस आउँछ, यो नम्बरमा छ भने समस्या भएन, हजुरले डिएचआरसीले त्यहाँबाट डिएचआरसी इन्ट्री गरेर डाटा आउनु चाहिँ राखिदिन सक्नुहुनेछ। त्यसै malaria sample collection, malaria sample कलेक्सनको पनि अब यसमा हजुरले यदि मलेरियाको यदि स्याम्पल कलेक्सन गर्नुभएको छ भने अब यो चाहिँ नम्बर राख्न सक्नुहुन्छ। अब एसिडी पिसिडी हुन्छ। एसिडी भनेको अब हजुरले संस्थाबाट बाहिर गएर होइन, गाउँघरमै गएर हजुरले यदि मलेरियाको स्याम्पल कलेक्सन गर्नुभएको छ भने एसिडी भयो। पिसिडी भनेको हजुरकै संस्थामा यदि बिरामी आएर चेक गराउनु भयो भने चाहिँ पिसिडीमा चाहिँ राख्नु होला।
अब यसको लागि के गर्ने भन्दाखेरि सिधै हामी के गर्ने, पिएमटिसिटीका काउन्सिलिङ टेस्टेड र पोजिटिभ है। अहिले चाहिँ काउन्सिलिङ छैन, टेस्टेड मात्रै छ, त्यही भएर चाहिँ अब यो हेरौँ के आउँछ रिपोर्ट है। यसमा गएर अब मैले अघि नै यहाँ निकालेको थिएँ, तर पनि यहाँ डाटामा गएर हजुरले पिएमटिसिटी है, यसले मैले यता फालेँ र यता मैले सिधै पिएमटिसिटी टेस्टेड पिएमटिसिटी यहाँ चाहिँ गर्ने बित्तिकै यहाँ सबै आउँछ है, पिएमटिसिटी सबै आउँछ। एकचोटि मैले सबै सिलेक्ट गरेँ र अनि अपडेट गरेर अपडेट गर्ने सबै चाहिँ यहाँ सबै गरेर आउँछ है। पिएमटिसिटी टेस्टेड कति छ, 9, 12 र 17 छ। यहाँ काउन्सिलिङको पाटो यहाँ छैन, किन छैन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, किन भन्दा कसरी अब वास्तवमा छ कि छैन। अब मैले रिपोर्टै हजुरलाई देखाएँ। रिपोर्टको लागि के गर्नु त, एचएमएस रिपोर्टमा जाने, त्यसपछि डाटा सेटमा जाने र यो गइसकेपछि अब हामीले पिएमटिसिटी सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ रहेछ पिएमटिसिटी गयो, त्यसपछि फिजिकल इयरमा क्लिक गरेर 82-83 मैले सिलेक्ट गरेँ। त्यसपछि क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ यहाँ परीक्षण छ, अरू चाहिँ पोजिटिभ कुरा छ, सिफिलिस छ, हेपाटाइटिस बी छ, तर काउन्सिलिङ छैन र टेस्टेड मात्रै छ। त्यही भएर हामी त्यही अनुसार चाहिँ जान्छौँ र यसमा चाहिँ गइसकेपछि अब के आउँछ, यो चाहिँ हजुरले भर्नुहुन्छ है, कतिवटा टेस्ट गरिएको छ भन्दाखेरि काउन्सिलिङ अहिले छैन, त्यो काउन्सिलिङ चाहिँ नराखे भएन, टेस्टेड मात्रै राख्नु। टेस्टेडको लागि के गर्नु पऱ्यो भन्दाखेरि एडिटमा जाने, अथवा हजुरले काउन्सिलिङ गर्नु भएको छ मेनुअली पनि यहाँ हजुरले जसरी मैले काउन्सिलिङ टेस्ट जसरी 81-82मा अथवा भन्नु यहाँ 82-83मा हजुरले यदि काउन्सिलिङ चाहिँ 10जनाले काउन्सिलिङ गर्नुभयो, टेस्ट गर्नुभयो 10जनाले पनि टेस्ट गर्नु मेनुअली लेख्न सक्नुहुन्छ, केही समस्या भएन। पोजिटिभ छ भने दिनु, छैन भने नदिनु। यति गरिसकेपछि अब हजुरलाई अरू वर्षको पनि भर्न पाइयो, छैन भने ठिक छ है, यसलाई मैले फालिएँ। ल त्यसपछि अर्को अब यसको लागि चाहिँ अब new OPD visit among total population चाहिँ पर्सेन्टेजमा देखिन, डिएचएसमा चाहिँ देखिन। त्यो यसको लागि के गर्नु पर्यो हजुरले सजिलो तरिका भन्दाखेरि हेल्पपोस्टमा होइन हजुरको संस्थामा नयाँ ओपिडी भिजिट गर्नु कतिजनाले आयो भने त्यहीँ अब डिएचएसमा इन्ट्री भएको हुन्छ, त्यहाँबाट हजुरले निकालेर टोटल सङ्ख्या कति छ है डिभाइड बाई हजुरको टार्गेट पपुलेसन वडाको चाहिँ अथवा हेल्पपोस्टको कति छ त्यो डिभाइड गर्नु र इन्टु चाहिँ 100 गर्नुभयो भने यसको पर्सेन्ट आउँछ। यसबाट चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है। ल त्यसपछि अब टप 10 हेल्थ प्रब्लम 2000 अब 82-83 हुन्छ, म यहाँ 81-82 एडिट गर्नु होला। हजुरको के छ भन्दाखेरि मैले यहाँ 82-83 चाहिँ बनाएँ है। ल यति गरिसकेपछि त्यसपछि अब हजुरले टप 10 अब यहाँ चाहिँ प्रब्लम चाहिँ अब डिजिज पनि हुन्छ, डिजिज अनुसार चाहिँ मैले यो चाहिँ कसरी निकाल्ने भन्ने बारेमा टप 10 हेल्थ प्रब्लमको एउटा भिडियो छुट्टै बनाइसकेको छु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि अब लास्टमा हजुरले कुनै कार्यक्रमहरूको अब केही छ भने पोषणहरूको गर्नु भएको छ भने चाहिँ लेख्नु गर्नु है, यहाँ चाहिँ राख्न सक्नुहुन्छ सबै फोटोहरू मिलाएर। त्यसपछि अब लास्टमा अब कार्ययोजना चाहिँ बनाउने कि हजुरको कार्ययोजनामा के कस्तो छ, समस्या के छ भन्दाखेरि हजुरको भेग अनुसार फरक हुनसक्छ, हजुरको सेवा सुविधा हजुरको संस्थाको प्रकार अनुसार फरक हुनसक्छ, त्यही भएर त्यो अनुसार चाहिँ लेख्नु होला है। अब लास्टमा अहिले अब के गर्ने त thank you भन्नु पऱ्यो है। अब thank you भन्नुभन्दा पहिले एउटा कुरा हजुरलाई भन्न चाहन्छु, यो आइएमएनसिआई क्याटेगोरीको चाहिँ अब हजुरले 0 देखि 2 महिनाको बच्चा र 2 देखि 60 महिनाको बच्चाहरूको पर्सेन्टेज हामीले चाहिँ निकाल्नु पऱ्यो भने यहाँ हजुरले सङ्ख्या मात्रै राख्नुभयो भने पर्सेन्टेज चाहिँ भएर आउँछ। जसरी कि मैले राइट क्लिक गरेँ र एडिटमा गएँ, गइसकेपछि जसरी श्वास प्रश्वासको चाहिँ 50 छ होइन, डायरियाको चाहिँ अब 10 छ, त्यसपछि आउ रगत पनि 5जना छ, त्यसपछि अब के अरे कानको ज्वरो अथवा कानको भन्नु कुपोषण यदि 10 जना छ भने यसरी आफै चाहिँ पर्सेन्टेज आउँदो रहेछ। त्यही भएर यहाँ चाहिँ सङ्ख्या मात्रै लेख्नु होला। यो सङ्ख्या चाहिँ कसरी निकाल्ने भन्दाखेरि सङ्ख्या निकाल्ने एकदम सजिलो तरिका छ, डिएचएमएस जानु, त्यसपछि अब हामीले के एचएमएस रिपोर्टमा जानुपर्छ। एचएमएस रिपोर्टमा गइसकेपछि डाटा सेटमा गेट रिपोर्टमा जानु पऱ्यो र यहाँ चाहिँ अब आर्थिक वर्षकै अब के छ त आइएमएनसिआई छ है, र आइएमएनसिआई मैले यहाँ सिलेक्ट गरेँ। त्यसपछि आर्थिक वर्ष कुन छ त्यो चाहिँ लेख्ने। अहिलेको 82-83 मैले सिलेक्ट गरेर यहाँ चाहिँ गरेँ। अब यहाँ 0 देखि 2 महिनाको बच्चाहरू छ भने लेख्नु, 2 महिना मुनिका छैन भने अब हजुरको 2 देखि 59 महिनाको छ, अब 29 जना बच्चा बालक र 17 जना बालिका छ। कुन कुन निमोनिया भएको नभएको 10 जना छ, निमोनिया भएको 3 जना छ, अब जलवियोजन नभएको 5 जना छ। यसरी चाहिँ हजुरले सङ्ख्याबाट हेरेर यहाँ चाहिँ तपाईँले यहाँ एडिट गर्न सक्नुहुनेछ, यसमा पनि एडिट गर्न सक्नुहुन्छ।
ल, आजको लागि यति नै थियो। धेरै लामो भिडियो पनि एकदम लामो भयो। अब सिकाए पनि राम्रै भयो होला भन्ने विश्वास को साथ तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले यति मिहिनेत गर्दा गर्दै पनि तपाईँहरूले यदि सपोर्ट गर्नु भएन भने फेरि पनि चाहिँ भिडियो बनाउन पनि अब त्यति मजा आउन्न। त्यही भएर चाहिँ हजुरले एकदम भिडियोमा लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु र साथीहरूसँग यसो सेयर पनि गर्नुहोला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि तपाईँले सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।